एमाले नेता देवेन्द्र दाहालले गत असार 31 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको कार्यभार सम्हाल्दै पहिलो निर्णय गर्नुभयो, राष्ट्रिय यातायात नीति मन्त्री परिषदमा लैजाने। नभन्दै यातायात नीति मन्त्री परिषदमा पुग्यो पनि, तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दर्ता हुनु बाहेक अरू केही प्रगति भएको छैन। यातायात नीति बाहेक पनि 30 भन्दा बढी ऐन, कार्यविधि, न्यायावली परिवर्तन गर्नुपर्नेछ, तर त्यसमा पनि प्रगति छैन।
पोलिसी इन्फ्रास्ट्रक्चरको काम अगाडि बढाउनु पर्यो भन्ने कुरा हामी त्यसमा एकदमै बल गरिराखेका छौँ। यो के के रहेछन् भनेर हामीले 30वटा जति कार्यविधिदेखि लिएर नियमावलीदेखि लिएर कानुनका कुराहरू चाहिँ हामीले 30वटा जति हामीले हाम्रो पाइपलाइनमा रहेछन्, त्यसको हामीले फाइन्ड आउट गरेर त्यसको हामी तयारी गरिरहेका छौँ।
दाहालले पहिलो महिनामै रुग्ण ठेक्काहरूको अध्ययन गरी एक महिनाभित्र प्रतिवेदन पेश गर्न सहसचिव अर्जुन प्रसाद अर्यालको संयोजकत्वमा समिति गठन गर्नुभएको थियो। अर्यालले प्रतिवेदन पनि पेश गरिसक्नुभयो, तर प्रतिवेदन कार्यान्वयनमा जानु त कता हो कता, सार्वजनिक समेत गरिएको छैन।
परिपक्व नभइकन भनेर पनि काम छैन। हामीले अस्ति यो एक हप्ता अगाडि पनि त्यसको प्रेजेन्टेसन गरिसकेका छौँ, केही हामीले सुझाव पनि दिएका छौँ। त्यसको अब हाम्रो क्षेत्रीय निर्देशकहरूबाट फिडब्याक लिने, अझै त्यसको गरेपछि हामीलाई लाग्छ अब एक महिना जतिमा हामी त्यसलाई के गर्ने भनेर तपाईँहरूलाई भन्न सक्छौँ।
भौतिक मन्त्रालयले निर्माण कम्पनीहरूको 3 अर्ब 66 करोड दायित्व बोकेर बसेको छ, जसका कारण ठेकेदारले काम नगर्दा विकासको गति सुस्त छ। निर्माण व्यवसायीहरूको बक्यौता कहिले भुक्तानी हुन्छ टुङ्गो छैन।
अब 3 अर्ब 21 करोड बाँकी छ भनौँ न, पोहोरको भुक्तानी चाहिँ अबको एक हप्ता 10 दिनमा हामी सबै सकाउँछौँ।
भौतिक मन्त्रालय अन्तर्गत देशभर 2106वटा आयोजना निर्माणाधीन छन्। त्यत्तिकै सङ्ख्यामा अरू योजना छन् जुन कार्यान्वयनमा गएका छैनन्। त्यति मात्रै होइन, मन्त्रालयले दात्री निकायबाट पनि अपेक्षित सहयोग र काम लिन सकेको छैन। 24वटा मध्ये 8वटा राष्ट्रिय गौरवका आयोजना यही मन्त्रालय अन्तर्गत छन्। ती आयोजना पनि लक्ष्यअनुसार अघि बढेका छैनन्।
कतिपयको चाहिँ नियतवश यो आयोजनाको सन्दर्भमा उत्तरदायी नहुने खालको कुराहरू छ, त्यो त मैले ओपनली पनि भनेको छु। त्यस कुरालाई हामी रोक्छौँ, रोक्नुपर्छ भन्ने लाग्छ मलाई।
मन्त्रालय अन्तर्गत यातायात विभाग, रेल विभाग र पानी जहाज कार्यालयको त हाल कुनै काम नै देखिएको छैन, न बजेट नै पर्याप्त छ। ती कार्यालय र विभाग सेतो हात्ती बन्दै गएका छन्। 22 लाखभन्दा बढी सेवाग्राहीको लाइसेन्स छपाई नहुँदा रसिदको भरमा सेवाग्राहीले काम चलाउनु परेको छ, तर मन्त्रालय आफ्नो जिम्मेवारी नभएको भन्दै पन्छिने गरेको छ।
त्यो छाप्ने काम यातायात कार्यालयहरूको हो। यातायात कार्यालय कोही पनि हाम्रो अन्तर्गतमा छैन सङ्घ सरकारको। अब उनीसँग मिलेर लौ न यो तिम्रो रेकर्ड ल्याऊ भनेर छापेर लगेर बुझ। इम्बोस नम्बर प्लेटको राजस्व प्रदेशले पाउँछ 100%। यहाँ केन्द्र सरकारले एक पैसा पनि पाउँदैन। जोडन भन्यो कहिले को इक्विपमेन्ट छैन ल्या, अहिले हामीले त्यो अभियान नै चलाउने भएको छौँ।
गएको हप्ता पहिलो त्रैमासिक समीक्षामा प्रधानमन्त्री केपी शर्मा ओलीले ठेकेदारको दायित्व रोक्न नहुनेदेखि भौतिक मन्त्रालयको कामको गति बढाउन निर्देशन दिनुभएको थियो। छिटो प्रगति देखिने मन्त्रालय हुँदा प्रधानमन्त्रीको ध्यान त्यसतर्फ केन्द्रित हुनु स्वाभाविक नै हो, तर करिब 5 महिना हुन लाग्दा पनि काम अघि बढ्न नसक्दा मन्त्रीलाई प्रगतिको आँकडा देखाउन हम्मे हम्मे छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।